अहिले हामी बसन्तपुरको हनुमानढोका अगाडि रहेको श्री जगन्नाथ मन्दिरको मन्दिर प्राङ्गणमा आज यहाँ श्री तलेजु भवानीको लस्कुस गुजेश्वरी जात्रापछि यहाँ भजन भइरहेको छ। सँगसँगै यहाँ जगन्नाथ मन्दिरमा बिहानीको नित्य पूजा पनि भइरहेको छ। अहिले हामी जगन्नाथको बिहानी नित्य पूजा सँगसँगै पृष्ठभूमिमा आज यहाँ तलेजु भवानीको आगमनमा जाफा भजन भइरहेको छ। जगन्नाथ हुलपजे डुकाइ छिउला आले डुकाइका त्यो जगन्नाथ या जगन्नाथ भगवान।
माइक छ र माइक छ र?
हजुर माइक ल्याएन। गुरुबा जोजल्पा नमस्कार।
नमस्कार हजुर।
यो हनुमानढोकामा प्राचीन दरबार अगाडि यहाँ प्राचीन जगन्नाथ मन्दिर पनि रहेछ।
हजुर,
सम्भवतः यो धेरैलाई थाहा रहन्छ। यो के रहेछ खास यो?
अब यस्तो छ, हाम्रो यो मन्दिर चाहिँ बिहान एकैछिन खोल्ने भएर पनि होला, धेरैलाई त थाहा छैन होइन। बिहान हाम्रो नित्य पूजा हुन्छ, 7देखि 8 बजेको बिचमा चाहिँ तपाईँको 20-25 मिनट समय लाएर चाहिँ हामीले यो मन्दिर खोल्छौँ होइन।
हजुर हजुर,
अनि त्यही भएको भएर पनि अधिकांशलाई चाहिँ थाहा छैन, यहीँ भएको कतिपय स्थानीयलाई पनि यहाँ मन्दिर जगन्नाथ छ भन्ने थाहा छैन। अब यो जगन्नाथ चाहिँ खास तपाईँको कृष्ण, बलराम र सुभद्रा तिनजनाको समूहलाई चाहिँ जगन्नाथ भनेको हो होइन, दाजु बहिनीहरूको समूह भयो। बलराम अब जेठो उहाँ निलो बलराम, उहाँ कृष्ण, कृष्ण अब पहिलेदेखि कालो भनेर भन्ने गरेको थियो नि त, कालो कृष्ण, हजुर कृष्ण वर्ण।
कृष्ण वर्ण,
अनि त्यसपछि भनेको सुभद्रा बहिनी, तिनजनाको समूहलाई चाहिँ जगन्नाथ भनेर भनिएको हो।
सुभद्रा,
अब जगन्नाथको चाहिँ कुरा गर्दाखेरि खास यो शालिग्रामहरू चाहिँ तपाईँको जगन्नाथ पुरीबाट लिएर आएको भनेर एउटा मानिन्छ।
यहाँको शालिग्रामहरू।
हजुर, यहाँ भएको शालिग्राम तपाईँको अब शालिग्रामको पनि आफ्नै एउटा त्यसको महत्त्व छ। विष्णुलाई अब त्यो श्राप पछिलाई चाहिँ उसलाई त्यो शालिग्राम त विष्णुको स्वरूप भनेर पनि मानिन्छ नि त होइन। त्यो शालिग्रामको एउटा महत्त्व त्यो पनि भएको भएर चाहिँ जगन्नाथलाई चाहिँ अनि यहाँ चाहिँ मेन विशेष गरी चाहिँ इन्डियामा हाम्रो वार्षिक रूपमा जहिले पनि जात्रा भएको बेला यहाँ पनि हाम्रो त्यसरी नै एउटा चाहिँ पूजा गर्छौँ हामीले पनि।
ए त्यहाँ जात्रा हुन्न, यहाँ नि पूजा हुन्छ।
यहाँ पनि हाम्रो वार्षिक पूजा हुन्छ।
त्यो भनेको कहिले?
त्यो भनेको असारमा पर्छ, असारको बेला पर्छ।
असारमा।
अनि जहिले पनि हाम्रो चाहिँ यहाँ वार्षिक पूजा हुन्छ त्यो दिन चाहिँ। अनि यो अब तपाईँको मन्दिर बनाएको चाहिँ मल्लकालीन बेलादेखि बनाएको हो यो चाहिँ। यसको भवनको अब पुनर्निर्माणदेखि लिएर अरू कुराहरू चाहिँ बिचमा अब भूकम्प गयो, अब क्षति हुँदाखेरि चाहिँ हल्का मेन्टेनेन्स चाहिँ भएको हो होइन। तर यसको जति नै तपाईँको स्ट्रक्चरहरू हेर्नुहुन्छ यो चाहिँ पहिल्यैको पुरानो स्टाइलको छ कि मल्लकालीनमै बनाएको हो यो, सयौँ वर्ष अगाडि बनाएको यिनीहरू भनेको होइन।
त्यो मल्लकालीनै। अनि अहिले पुजारी हजुरहरू कुन कहाँबाट कसरी गरिरहनु भएको छ नि?
हाम्रो चाहिँ अब भट्ट हो हामी चाहिँ।
हजुर,
अनि हाम्रो चाहिँ मेरो चाहिँ हजुरबा पालादेखिको 40-50 वर्ष भइसक्यो यहाँ पूजा गर्न थाल्यो हामीले।
कुन शुभ नाम बोक्नु भएको?
हाम्रो यता मन्दिर छ। मेरो नाम चाहिँ अजित भट्ट, खास मेरो चाहिँ बुवा हो मेन यहाँको पुजारी, वासुदेव भट्ट हो, उहाँले चाहिँ मेन पूजा गर्ने हुन्छ।
उहाँको नाम? ए हजुर।
अनि त्यही त हो नि, अब हाम्रो पनि अब दैनिकी कामहरू पनि गर्न पर्यो। अनि नभ्याएको बेला प्रायः जस्तो महिना आइरहन्छ बिहान बिहान। अब
अनि यो आस्थाको रूपमा मात्र गरिरहनु भएको छ कि गुठी संस्थानबाट कस्तो छ?
यो चाहिँ हाम्रो गुठीबाट हो, गुठी संस्थाबाटै हुन्छ यो चाहिँ हाम्रो।
हजुर, यो गुठी संस्थानबाटै हुन्छ।
हजुर, गुठी संस्थाबाटै हुन्छ यो।
यसको खर्च वर्चको व्यवस्था त्यहाँबाट हुन्छ।
खर्च व्यवस्था त्यो चाहिँ पूजा खर्च मात्रै भन्ने हुन्छ। पूजा भनेको अब तपाईँको सरसामान सामग्री खर्चलाई मात्रै भनेर आएको हुन्छ, त्यस्तो होइन, हनुमानढोकाबाट छैन हाम्रो, यो गुठी संस्थाबाट भएको भएर।
हजुर, भनेपछि हनुमान ढोकाबाट होइन? हजुर
अब यो चाहिँ कस्तो पनि भयो भन्दाखेरि चाहिँ अब हजुरबाको पालादेखि गरेको भएर चाहिँ कन्टिन्युटी दिनुपर्छ यसलाई भन्ने चाहिँ विश्वासले मात्रै गरे हो यो होइन। अब यसले हामीलाई हजुर हजुर त्यो पार्ट चाहिँ अब एउटा चाहिँ जुन हाम्रो धार्मिक आस्था छ त्यसलाई चाहिँ अब युवाहरूको पनि एउटा इन्ट्रेस्ट चाहिँ हुनुपर्छ होइन।
हजुर, युवा भएर पनि लाग्नु भएको छ। हजुर,
यो पनि एउटा मिस्ट्री हो नि त सबै कुरा होइन, आफ्नो एउटा अलिकति यो चाहिँ हामीले पनि सिक्नुपर्ने कुरा हो, यसलाई अब कन्टिन्युटी दिनुपर्छ भन्ने मलाई लागेर म चाहिँ त्यही भएर कन्टिन्यू गरिरहेको छु।
अनि हजुर कति वर्ष हुनुभयो के यो बाहेक अरू के गरिरहनु भएको छ?
मेरो चाहिँ आफ्नै व्यवसाय छ खास, मेरो चाहिँ मर्चेन्डाइजिङ बिजनेस छ। हामीले चाहिँ अब प्रायः जसो सरसामग्रीहरू बनाएर सप्लाईहरू गर्ने कामहरू गर्छौँ।
हजुर,
र अर्को चाहिँ मेरो आफ्नै नन प्रफिट अर्गनाइजेसन पनि छ, शिक्षामा काम गरेर हुन्छ। म चाहिँ अब आफै पनि सोसल साइन्सको अब एउटा चाहिँ प्रोफेसनल भएको भएर पनि यो आस्थालाई अब स्पिरिचुअलिटीलाई देखि लिएर सबै कुराको चाहिँ ब्यालेन्स हुनुपर्छ भन्ने चाहिँ मैले बुझिरहेको छु।
कति वर्ष हुनुभयो नि?
म चाहिँ 29 वर्ष भएँ।
हजुरलाई के नाम भन्नुभयो?
अजित भट्ट।
अजित भट्टजीलाई धेरै धेरै धन्यवाद है त। हाम्रो मठ मन्दिर हेर्नुहोला। बिहानीको नित्य पूजापछि श्री जगन्नाथ मन्दिर अब बन्द हुन गइरहेको छ। हामी यो दृश्य पनि देखाउनेछौँ।